हेलो हाई दर्शक नमस्ते, welcome back to my YouTube channel guys। फेरि पनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई आर्यल सजन ब्लगमा। र आज भने फेरि म तपाईँहरूमाझ ब्लग लिएर चाहिँ उपस्थित भइसकेको छु। र आजको यात्रा मेरो पनि फेन्टस एरियाको सी साइडमा हुँदैछ। र सो गाइस, म त्यही भएर तपाईँहरूमाझ यो देखाउँ भन्ने, ब्लग बनाएर देखाउँ भन्ने माझ र एकछिन मेरो फुर्सद टाइम भएको गर्दाखेरि म अब भने तपाईँलाई समुद्री सी साइडको भ्यू आज देखाउने छु। र म त्यही भएर चाहिँ मेरो काम सकेर म साट निक्लेर चाहिँ ब्लग बनाइहालौँ भनेर चाहिँ म दमदार म रेडी भएर चाहिँ म यात्रा गरेको मैले। र एकदमै रमाइलो हुनेछ आजको ब्लग र आजको यात्रा। अब मैले यहाँ ऱ्याम्प लिएर चाहिँ मैले सी साइडतिर छिर्नुपर्ने हुन्छ है। त्यो भएको गर्दाखेरि अब भने मेरो यात्रा रहनेछ। यहाँबाट ऱ्याम्प लिएर चाहिँ म डाइरेक्ट समुद्री सी साइडमा मैले भित्र प्रवेश गरेर ब्लग बनाउँछु। त्यही भएर तपाईँहरूले मेरो ब्लग हेरेर एकदम इन्जोय गरेर लाइक सब्सक्राइब गरिदिनु होला भन्ने मलाई ठुलो विश्वासका साथ आशा छ। र त्यसैको सिलसिलामा हजुरलाई मैले आजको दमदार ब्लग लिएर उपस्थिति हुनेछु। आजको यो ब्लग म भने समुद्री सी साइडको भ्यूहरूलाई निहालेर दमदार साथ बनाउँछु। तपाईँहरूले पनि हेरेर साथ दिनुहोला भन्दै म पनि ब्लग बनाउनको लागि यता छिर्नेछु। यहाँ गाडी पार्क गरेर चाहिँ आराम साथ ब्लग बनाउनेछु, किनभने एकछिन टाइम पाएको बेला, फुर्सद पाएको बेला बनाइहालौँ न भन्ने मेरो सोचाइ भएकोले गर्दाखेरि अनि मैले तपाईँलाई यहाँ मजाले पार्किङ गरेर चाहिँ ब्लग बनाउँछु गाइस। एकदमै सी साइडमा बवाल होला जस्तो। यहाँ पार्किङ गरौँ। यहाँ पार्किङ गरेर चाहिँ आरामले निक्लिनेछु। तपाईँहरूलाई मैले मजाले देखाइहाल्नु भयो आज म कहाँ आइपुगेको छु भन्ने कुरा है। बवाल भ्यू देखाउने छु तपाईँलाई म। लाइट त देखिहाल्नु तपाईँले होइन, एकदमै बवाल छ ल। म बाहिर निक्लेर तपाईँलाई चाहिँ म आरामले देखाउने छु है त। सो फाइनली गाइस, म तपाईँहरूलाई भने अब बाहिरको भ्यू देखाउने छु। र आज सुनसानै छ, किनभने समुद्री साइड एकदमै सुनसान छ आज है। किनभने आज होलिडे पनि होइन, त्यो भएको कारणले पनि सुनसान भएको होला। नाइटमा बेलुका घुम्न आउँछ होला, त्यो आफ्नो ठाउँमा छ। तर एकदमै बवाल तरिकाले चाहिँ म तपाईँहरूलाई चाहिँ मेरो भ्लगमा चाहिँ समेट्न चाहन्छु। र आजको यो यात्रामा र एकछिन टाइम पाएको भएको मेरो अझ अफिसमा आएकोले गर्दाखेरि, एकछिन फुर्सद पाएकोले गर्दाखेरि किन गुमनाम बस्ने, भ्लग बनाइहालौँ न भन्ने हिसाबले चाहिँ मैले बनाएको हो। र म यो सी साइडमा निक्लेको हो है, किनभने मेरो गाडी पनि त्यहाँ पार्किङ छ। र यहाँ माछा मार्नेदेखि लिएर यहाँ घुम्नेहरू चाहिँ अलिअलि आएको रहेछ। पारी देख्न सक्नुहुन्छ है, एकदमै समुद्र सुकेको रहेछ। एकदम समुद्र सुकेको भएको गर्दाखेरि चाहिँ आज निकै पर छ पानी। आज यहाँसम्म समुद्र आउँथ्यो कि, हेर्नुहोस् त, यहाँसम्म समुद्र आउने है, तर धेरै सुकेको रहेछ क्या, पानी धेरै सुकेको रहेछ। अनि यसरी तपाईँको यहाँसम्म आउने, हेर्नुहोस् त, तपाईँलाई जुम गरेर मैले देखाइदिन्छु है। जुम गर्दा पनि देख्ने यसरी चाहिँ तपाईँको एकदमै भ्यूहरू छ। र समुद्र यति सुकेको छ, यति उचाइमा समुद्र आउँथ्यो होइन। बोट छ पारिपट्टि, मैले जुम गरेर देखाएँ तपाईँलाई। यो यहाँ समुद्री माछा मार्नेदेखि लिएर चाहिँ हरेक कुराहरू एकदमै छ। अनि यहाँ माछा मार्नुहुन्छ है। अनि यो भइहाल्यो फेन्टासको सी साइड भइहाल्यो यो है। अनि यसरी चाहिँ तपाईँको हावा चलिरहेछ एकदमै। अनि पारी देख्नुहुन्छ एकदमै मोटरमा घामले टल्केर पनि तपाईँले देख्दैन है। अनि यहाँको वातावरण अझ हावा चलिरहेको छ। सो मैले तपाईँलाई यति देखाएँ र म फेरि तल, म तल्लो साइड पनि जान्छु र तपाईँहरूलाई मैले राम्रोसँग देखाउने छु। आजको ब्लगमा चाहिँ म सबै समेट्नेछु। यहाँको साउन्ड चाहिँ पुरै घटेर तल गएको रहेछ, पानी नजिक भएपछि पुरै देखिन्थ्यो र म समुद्रमै तल झर्दैछु। यहाँ पनि एकदमै पानी सुकिरहेछ। अनि म तपाईँहरूलाई देखाउँदैछु है त। अहिले भने म यसरी जाँदैछु अनि यात्रा जाँदैछु। यस्तै छ है जाम कहिलेकाहीँ। सबैजनालाई फेरि पनि स्वागत छ भन्दै र हामी अब पनि बाटो लाग्दैछु र यस्तै छ रनिङ रनिङ होइन सबै यहाँको। आज फेरि म हर्दिया साइड आएको छु र त्यहाँ घुमिसकेर म तपाईँहरूलाई आजको फेरि हर्दिया साइडको सनाई साइडको भ्लगहरू देखाउने छु। र आज चाहिँ रङ्गशालाको धेरै भयो यता घुम्न आएको पनि र जिलिपमा सानो काम सकेर म यता निक्लेको यो भ्लग बनाउनुको लागि नै भनेर। अहिले पनि म तपाईँहरूमा आज राउन्ड रोड क्रस भएर चाहिँ के भन्छ कुवेतको रङ्गशाला देखाउनेतर्फ लाग्दैछु। अनि एकदमै रुगा पनि लागिरहेछ होइन, कस्तो हुन्छ रुगा लाग्दाखेरि भन्ने कुरा त साथीभाइलाई थाहा छ होइन। यसरी लागेर चाहिँ म हिजो त झन् आँखा चिलाएर यति के भन्नु अस्ति हावा उडेको थियो, त्यो हावाले गर्दाखेरि एकदमै रुगामार्गी फैलाइहाल्यो फेरि हो त्यो हावा, अनि प्लस गाडीको एसीले पनि होला। फेरि अहिले अब मौसम पनि चेन्ज हुँदै गयो होइन, त्यो भएर पनि हो एकदमै समस्या परेको। अनि यसो गाइस म तपाईँहरूलाई अब रङ्गशाला देखाउँछु। यो पर चाहिँ यो बवाल कुवेतको इन्टरनेसनल रङ्गशाला हो होइन। अनि त्यहाँदेखि झ्याप्पै लागेको रुवामर्की नाक चिलाएर एकदमै तनाव के, अनि अहिले एकदमै समस्या भइरहेछ। अब तपाईँहरूलाई मैले हेर्नुहोस् वारिपट्टि बवाल रङ्गशाला देखेँ, यो राउन्ड बोर्डदेखि ठ्याक्क यो रङ्गशाला हो, देख्नुभयो बवाल देखेको छ नि होइन रङ्गशाला। र यसरी नै मैले तपाईँलाई रङ्गशाला देखाउने छु र म सिधै जानेछु र उतापट्टिको मार्केट पनि देखाउने छु आजको भ्लगमा। एकदमै अल्छी लागेर पनि हो सायद म निक्लेको, काम पनि थियो अलिकति, त्यो काम पनि सकिएँ होइन। अब बाँकी टाइम समय भनेको किन रोडको मात्रै देखाउनु, भित्री भागको केही रङ्गशालाको दृश्यहरू पनि देखाउन भनेर चाहिँ मैले तपाईँहरूलाई यसरी राउन्ड रोड लिएर देखाउने कोसिस गरेँ। यत्रो ठुलो छ है यो रङ्गशाला। 2014मा इराक र कुवेत हुँदाखेरि गेम हेर्न आएको थिएँ म यहाँ, त्यो तस्बिर अझै पनि छ होला मसँग। अनि अहिले भने एकदम फ्रेस भएर चाहिँ जाउँ न त घुमौँ न त एक राउन्ड भनेर चाहिँ आएको हो। यहाँ छँदैछ बाबा तरिकाको मैदान। अब यहाँ सरर घुमेर गएर यो पारी सबै आदिसँगै होटलहरू छ, कफी सपहरू छ, त्यो चिजहरू पाउन सक्नुहुन्छ तपाईँले। अनि म चाहिँ रनिङ मात्रै लगाएको हो, यस्तो छ कति के भएछ कस्तो छ भनेर मात्रै देखाउनु मात्रै आएको। गर्मी पनि छ, पानी पिउँदै जाँदैछु। यहाँ 6 नम्बर गेट हो यो, 6 नम्बर गेट। अब यहाँबाट एक राउन्ड लिन्छु म।
मैदान कहिले बन्छ होला नेपालमा? रङ्गशाला त छ, तर यतिको बनाउनु पाए चाहिँ केही खेलकुदमा हुन्थ्यो कि नेपालको पनि भन्ने आशा मात्रै हो। अब कहिले बन्छ बन्छ त्यो थाहा छैन। ढिलै बने पनि नेपाललाई सफलताको शुभकामना भन्छु, होइन। तपाईँले देखिहाल्नुपर्छ, होइन। यता बाहिर हेर्नुहोस्, बबाल छ नि, होइन। राउन्डबाट त एक फुटबल मैदान त हेर्नुहोस्, यस्तो छाप्रा छ, छाता जस्तै बनाइदिएको छ, छपक्क परेको, बबाल छ नि। बिस्तारै घुमाइ देखाउनु पऱ्यो नि त, होइन। यहाँ देखिहाल्नुहोस् तपाईँले, यहाँ लेखेको ल, एकदमै बबाल बनाइदिएछ। यहाँ कुर्सी फेरेछ फेरि, अस्ति गेम हुँदाखेरि यहाँ सेक्युरिटी राख्नु लागि कुर्सी फेरेछ। अब तपाईँहरूलाई फेरि मैले लेफ्ट साइडबाट देखाउनेछु। हेर्नुहोस् त कति बबाल छ, होइन। एकछिन यहाँनिर साइड लागे जस्तो गरेर देख्नुभयो। टक्क तपाईँहरूलाई देखाइहाल्नु मैले, होइन। र म एकछिन होल्ड गरेर देखाइदिउँ न भन्ने मेरो चाहना हो। बबाल छ नि, होइन। बबाल छ रङ्गशाला, बबाल। देखिहाल्नु, मेन गेट यो हो, होइन। ठुलो गाडीहरू छिर्ने र यहाँको स्टामिनहरूको लागि सबैहरू खेलकुद बसहरू छिर्ने चाहिँ यो हो, मेन गेट चाहिँ यो पर्छ, होइन। अनि बाँकी रह्यो अरू छ। यहाँनिर पानी खाने, पानी पिउनु पनि पाउँछ, चिसो पानी राखिदिएको छ है। अनि सबै कुराहरू यहाँनिर एकदम सुविधा छ भनौँ न। यहाँको रङ्गशाला है। अहिले यहाँ रङ्गशालाको मुनिपट्टि अब बन्दैछ, पार्किङ एरिया बन्दैछ। सो त्यही भएर चाहिँ मैले तपाईँहरूलाई छट्ट देखाउनु मात्रै खोजेको हो, होइन। अनि यहाँनिर पनि गेट नम्बर 2 छ, होइन। यहाँ चाहिँ के छ भने यो गेट नम्बर 2 अगाडि चाहिँ तपाईँको ट्रेनिङ सेन्टर भनौँ न, केटाकेटीदेखि लिएर र सानो मैदान, ट्रेनिङ मैदान भनौँ न, एकै ठाउँमा तिनवटा चारवटा मैदान छ, होइन। यो चाहिँ यहाँ चाहिँ बेलुका एक्सर्साइज हुन्छ, यहाँको ट्रेनिङ हुन्छ है, यो गेटबाट छिरेर चाहिँ। अनि मैले तपाईँलाई सबै कुरा देखाइहालेँ, बाँकी कुरा यस्तै हो, होइन। बाँकी अरू म तपाईँलाई अरू फाल्टै भ्लगमा देखाउने छु। र अहिले पनि म यसरी यो ट्रेनिङ हो, यहाँ पुरै दिवा लाग्छ, यहाँबाट बल बाहिर आउँदैन, किनभने हल्का बार लगाइदिएको छ है। एकदमै बबाल बनाइदियो। यत्तिको डेभलप हुनु भनेको नर्मली होइन, मामुली कुरा होइन नि अर्काको देशमा। मलाई चाहिँ बबाल लाग्छ यहाँको। त्यही भएर म अघि जुनबाट आएको त्यहीबाट छिर्न खोजेको छु है। फेरि तपाईँलाई यो साइडबाट पनि हल्का देखिहाल्छ, होइन। अनि राख्छु। अब भने तपाईँलाई म फेरि बाटोतिर चाहिँ दृश्यहरू क्याप्चर गरेर तपाईँलाई मैले देखाउने छु, होइन। यहाँ त छ फेरि गेट नम्बर 3, होइन। गेट नम्बर 3बाट पनि क्रस हुन्छ सबै कुराहरू यहाँबाट पनि छ। यसरी गेट नम्बर 3बाट पनि जान्छ। यतै तपाईँलाई यसरी नै घुमाइदिउँ, होइन, देखाइदिउँ यसरी नै। यो गेट नम्बर 3 हो, यसरी जानुपर्छ है। ओके गाइस, यति भन्दै तपाईँलाई म फेरि
लासो फ्यापल्ल बल्ल बल्ल ड्युटी सकिएको जानकारी गराउँदैछु म तपाईँहरूमाझ आज है।
ड्युटी पनि सकियो, अब भने मैले यात्रा गर्नुपर्ने हुन्छ र सो तपाईँहरूमाझ अब यस्तै भलाकुसारीहरू गर्नु पाऊँ सधैँभरि र भ्लगहरू बनाएर देखाउन पाऊँ भन्दै मैले भ्लगहरू बनाइसकेको छु, रेडी गरिसकेको छु र अन्तिम यो तपाईँहरूमाझ
ड्युटी सकेको र अब चाहिँ बाटो लाग्नुपर्ने हुन्छ भन्ने मैले सोचेर चाहिँ तपाईँहरूमाझ फेरि यो सानो क्लिप चाहिँ हालिदिउँ भनेर चाहिँ मैले जोइन गर्नु खोजेको। र भ्लगहरू त सबै दिउँसो मैले खिचिसकेको छु होइन, डे र अघि नाइटको गरेर मैले सबै भ्यूहरू गरिसकेको छु। र प्लस अब ड्युटी सक्यो, अब बाहिर निक्लेपछि अब फेरि मैले भिडियो लङ बनाउँदाखेरि चाहिँ मेरो ऱ्यामले अलिकति कम भएकोले गर्दाखेरि चाहिँ नअटेला भनेर मैले छोटो भइसकेपछि अब यो अपलोड भइसकेपछि फेरि मैले अर्को भिडियो गर्नुपर्ने हुन्छ। किनभने मैले डबल भिडियो राख्दाखेरि चाहिँ मेरो ऱ्याम फुल भएकोले गर्दाखेरि खासै कुनै भ्लगहरू मैले त्यसरी डबल भिडियो गरेर राख्नु पाएको छुइनँ। किनभने अब मैले मोबाइल चेन्ज गरिसकेपछि र मेरो यो मोबाइलहरू चेन्ज भइसकेपछि मैले अर्को मोबाइल लिइसकेपछि र सबै यसको डिटेल सबै फोटोहरू भिडियोहरू मैले सबै डिलिट गरिसकेपछि म क्लियर यसको भ्लगको लागि मात्रै यो क्यामेरा युज गर्छु। त्यो भएपछि मैले ढुक्क हुन्छ त्यहाँदेखि चाहिँ मैले डबल भिडियो सुट गरेर चाहिँ मैले राख्नु पनि सक्छु। त्यही भएर चाहिँ सो गाइस, म तपाईँहरूमा यो भिडियोलाई अवश्य राख्नेछु र अब भने म बाटो लाग्नेछु। तपाईँहरूलाई मैले अघि नै भनिसकेँ, म अब बिदा हुन्छु भनेर चाहिँ मैले अब बिदाको भ्लगहरू पनि सबै समेट्नेछु। यति भन्दै अब भने तपाईँहरूमाझ म भोलि फेरि अर्को एपिसोडमा आउनेछु। है, अब डे नाइट भ्लग गरेर मैले जोडेको छु तपाईँहरूलाई है, किनभने अब डे मात्रै पनि हुँदैन होइन, नाइट पनि जोड्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मैले तपाईँलाई नाइट पनि एकैचोटि जोड्न कोसिस गरेको हो। र आजको भ्लग मैले जोडेर तपाईँहरूलाई एकमुष्ट पठाउने छु होइन, किनभने समय अनुकूल बनाउनु पर्ने हुन्छ होइन। डेली डेको मात्रै आउँदैन, छ्यास मिस भएर आउँछ होइन। सो त्यही भएर चाहिँ मैले तपाईँहरूलाई आजको भ्लगमा डे नाइट गरेर चाहिँ हाल्नेछु। र एकदमै तपाईँको समस्या हुन्छन् होइन, दिउँसो चाहिँ पुरै घामले टल्किएको हुन्छ र कुनै बेला नाइटमा फेरि बबाल आउँछ कि, अनि त्यही भएर पनि अहिले टक्क बनाइरहेको छु। धन्नै हानिदियो पछाडि गाडीलाई है, के गर्ने त अब, यो छोरी मान्छेले गाडी चलाएपछि त्यस्तै हो क्या। कतिपयले थाहा पाइहाल्नु होला म कहाँ आइपुगेछु भन्ने कुरा त होइन। म बबाल ऱ्याम्प हानेर आइपुगेछु र यो ऱ्याम्प हानेर चाहिँ मैले टक्क जानेछु होइन। बबाल तरिकाले तपाईँहरूलाई देखाइहाल्छु म कहाँको यात्रा हुन्छ आज भनेर टक्कसँगले होइन। यसरी ऱ्याम्प लिएर चाहिँ जाँदैछु। अनि आजको भ्लग बबाल हुनेछ, नाइट भ्लग पनि। र अझ अहिले म पनि ठ्याक्कै फन्टास झारा 7 रोडको लास्ट इन्ट्र्याकमा छु है। र सिधै गयो भने फाइल माबुला जान्छ, तर म सिधै जान्न होइन। अनि त्यही भएर चाहिँ मैले यो यात्रा यसरी लिनुपर्ने हुन्छ। र मैले अब भने फेरि यो साइड कुद्नुपर्ने हुन्छ। तपाईँले देखिहाल्नुभयो होइन, बवाल छ यहाँको। क्यामेरा घुमाइदिएँ मैले है। यो बिल्डिङहरू छ, यसरी जानुपर्छ होइन। अनि बवाल छ। यसरी गएपछि तपाईँहरूले देखिहाल्नुभयो होइन, नाइट भ्यू पनि बवाल आउँछ भन्ने कुरो। यो साइड चाहिँ कस्तो भने अब बसहरू कुद्छ होइन, यो सी साइड हो। सी साइड भएकोले गर्दा गाडीहरू स्पिड हुन्छ। अनि यो एरियामा घुम्न आएको हाम्रो नेपाली दिदीबहिनीहरूले चाहिँ एकदमै केयर गर्नुपर्ने हुन्छ क्या। गाडी एकदमै स्पिड आएको हुन्छ। गाडी स्पिड आएपछि गाडी एक्सिडेन्ट हुने सम्भावना हुन्छ। त्यही भएर चाहिँ यसो तपाईँहरूले एकदमै ध्यानपूर्वक गाडी हेरेर बाटो क्रस गर्नुपर्ने हुन्छ है त ल। अनि त्यो भन्दै अब म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस् त, दाजु नमस्ते, फेरि पनि अर्को भ्लगमा भेटौँला भन्दै म चाहिँ यहाँ अलिकति मेरो काम पनि थियो र मेरो यहाँ ड्युटी सकेपछि मैले तपाईँहरूलाई नाइट भ्लग पनि जोडेको छु र साथसाथै अब भने म बिदा हुन चाहन्छु र अब म ड्युटी सकेर रुम फर्किँदैछु र डे भ्लग पनि थियो, त्यही भएर गर्दा मैले दुइटै भ्लगलाई चाहिँ मैले समेटेर चाहिँ जोड्नु चाहेको हो होइन।
बिदा हुन चाहन्छु।
किनभने दिउँसो मैले सबै बनाउन सकिनँ, मेरो कामको व्यस्तताले गर्दाखेरि होइन। र सो अहिले चाहिँ मैले भने डे र नाइट गरेर चाहिँ भ्लग बनाउनु पऱ्यो भन्ने मेरो सोच आइसकेपछि मैले त्यसरी बनाएँ। सो तपाईँहरूले सबैजना हेरिदिनु होला र साथ पनि दिनुहुन्छ होला भन्ने मलाई पूर्ण विश्वास छ। र तपाईँहरूले मेरो युट्युब च्यानल आइरल सजना भ्लगलाई जतिजना हेर्नु भएको छैन र जसले हेर्नु भएको छैन उहाँहरूले बिस्तारै सब्सक्राइबहरू गरिदिनु होला होइन। सब्सक्राइब गरेर चाहिँ साथ दिन्छ होला भन्ने मलाई पूर्ण विश्वास छ तपाईँप्रति। र यति भन्दै म तपाईँहरूमाझ बिदा हुन चाहन्छु र फेरि पनि तपाईँहरूलाई यस्तै म रोडकै विषयमा र त्यस्तै भ्लगहरू लिएर आउँदैछु। र त्यसै गरी अब भने म तपाईँमाझ बिदा हुन्छु र फेरि भोलि भेटौँला भन्दै र नेक्स्ट भ्लगमा भेटौँला भन्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु। हस्त, दर्शन, नमस्ते, गुड बाई।